ओहो, धेरै अबेर भइसकेछ।
होइन, कता जान लाग्नु भयो र?
कता जाने नि, उही गाडी पुछपाछ गर्ने, चेक जाँच गर्ने।
या राति त्यत्रो अबेर आएर जस्तो सुतेको त्यस्तै उठेर हिँड्न थाल्नु भयो त। जहिले गाडी पुछेछ पुछेछ, आज एक दिन नपुछेर हुँदैन?
हेत्तेरी, आफ्नो दैनिक नित्य कर्म पनि कसैले बिर्सिन्छ? त्यही गाडीले घरको रोजीरोटी चलिरहेछ अनि त्यसैलाई वास्ता नगर्ने? कस्तो कुरा गरेको?
त्यो गाडीको नित्य कर्म गर्न चाहिँ कहिल्यै नबिर्सिने, अनि यो गाडीको नित्य कर्म गर्न चाहिँ न दिन न रात सधैँ बिर्सिने।
ए बाबा हो, एका बिहानै फेरि सुरु भयो होइन त? जेसुकै गर।
लो, यो बुढोलाई के भएछ हिजो आज? मलाई त केही वास्ता गर्दैनन् त। मलाई भन्दा धेरै माया तिनकै आफ्नै गाडीलाई गर्छन्। होइन, आज त मैले जसरी पनि यो गाडीको सरसफाइ गराएरै छोड्छु। दिनभरि पनि गाडीमै व्यस्त हुन्छन्, राति अबेर आउँछन्, मरे जस्तो सुत्छन्, फेरि एका बिहानै उठेर फेरि गाडी हेर्न जान्छन्। होइन, यिनले त मलाई साँच्चै बिर्से जस्तो छ। आज त मैले यिनलाई कुनै हालतमा पनि छोड्दिनँ।
हेर्न, तिमी यहाँ पनि आइपुग्यौ?
के गरेको हजुरले?
देखेछनौ, गाडी चेक जाँच गरिरहेको छु।
यता यो गाडीको चेक जाँच नगरेको पनि धेरै भइसक्यो, यसो मिलाएर चेक जाँच गरे हुन्थ्यो।
मोबील त ठिकै छ, न गना छ न घटे छ।
त्यताको गाडीको मोबील त ठिक रहेछ, यताको गाडीको मोबील सुकिसकेको छ, यसो चेक जाँच गरे हुन्थ्यो।
हेत्तेरी, बिहान बिहानै के कुरा गरेको यस्तो?
हो के भन्या, मेरो मोबील सुकेर होला के? यसो उसो गर्दा पनि कस्तो हात जोर्नी दुखेर कडा कुडुक आवाज आउँछ।
यो गर्मीले गर्दा होला गाडीले पनि पानी धेरै खान थालेछ।
जाबो गाडीलाई त यति पानी चाहिँदो रहेछ, म त झन् मान्छे हो, कति चाहिन्छ होला पानी मलाई? आफूलाई यहाँ कति प्यास लागेको छ।
तिर्खा लागे गएर गुटगुटी पानी खाए भइहाल्यो नि।
यो गाडीले त हाम्रो खर्च पानी सबै धानिरहेको छ, रोजीरोटी हो। पहिलो प्राथमिकता त यो गाडीलाई दिन पर्यो नि।
हो, त्यो त म पनि मान्छु, तर पनि यसो टाइम मिलाएर मलाई पनि साथ दिनुहोस् न। म पनि त हजुरलाई स्वर्गीय आनन्द दिन्छु नि, होइन र?
हेर, हाम्रो उमेर धेरै भइसक्यो, अब त्यस्तो गर्नमा मन जाँदैन।
के भन्नुभएको के हजुरले? बल्ल त म 35 वर्षको भएँ। जस्तो विवाहको सुरु सुरुमा हुन्थ्यो नि, त्योभन्दा नि डब्बल चाहिन्छ कि यो उमेरमा, बुझ्नुभयो?
यो भगवान्ले पनि यिनी आइमाईका जातलाई कस्तो बनाइदिनु भएछ, म त हैरान भइसकेँ।
त्यो गाडी पुछे जस्तै मलाई पनि पुछ्नु न प्लिज। के म कति फोहोर भएकी छु, आज जसरी भए पनि मलाई सफा गर्नु न है।
वाहियात कुरा नगर त। यो गाडी भनेको हामी ड्राइभरहरूको लागि कान्छी श्रीमती सोसर हो। बरु छिटो गएर नास्ता रेडी गर, आज अबेर भइसकेको छ, धेरै काम गर्नु छ, मलाई छिटो निस्किनु छ। जाऊ नास्ता रेडी गर।
ल ल, म रेडी भएर बस्छु है। यो जेठी बुढीलाई पनि यस्तो समय दिनु के, छिटो आउनु ल।
यो आइमाईको जात 40 छुने छुने बेलामा बैस फेरि दोस्रो पटक चढ्छ भनेको सुनेको थिएँ, आज आफैले भोग्दैछु। यी आइमाईका जातले जब यो गाडीलाई त रिस गर्छन्, झन् यिनीहरूको अगाडि बाहिरी आइमाई लिएर हिँडे के गर्लान्। अब झ्यापझुप नास्ता खाएर निस्किहाल्छु, नत्र यो आइमाईले मलाई बसी खान दिन्न। सुन त, नास्ता रेडी भएन, ल्याउन छिटो।
All this time I've been holding on so tight, 'cause all that I do
होइन, के पारा हो यो?
was easy to use. So call my time,
नास्ता खोइ? हत्तेरी।
but you weren't really mine, just something to do. Thought I never knew. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your
No, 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 no.
I get lost when I look in your eyes. Do you even eyes, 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 eyes? Do you even eyes, eyes, leave now, make your escape. You know I want you, baby, so brave. So close, just get away. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your
नभएको पैसा ला बुढो जगल्टा सब केलाइदिन्छु अब।
No, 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 no.
你别笑，要做一个专业的演员吗？
No, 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 no.
你别笑，要做一个专业的演员吗？
होइन, कता जान लाग्नुभयो कि? अझै पुगेको छैन कि मलाई, आउनु न।
ए म त सक्दिनँ, कस्तो कमजोरी भएको छ।
के को कमजोरी हुने हो र? हजुरलाई म डाइट खुलाइहाल्छु नि, आउनु न आउनु, हिँड्नु न हिँड्नु, हिँड्नु न भने।
你别笑，
ओहो, मेरो त हातखुट्टै लल्याक लुलुक भयो।
要做一 个专业的演员吗？
अझै एकचोटि जाऊँ न है बुढा,
हुँदैन हुँदैन, हुँदै हुँदैन, म त सक्दिनँ।
सक्नुहुन्न? रोक्नु है त, त्यसो भए हजुरलाई मैले डाइट ल्याइदिएर आउँछु। ए यो हजुरको डाइट है, अनि हजुरको त्यो गाडी पनि छ्याक्क, यो गाडी पनि छ्याक्क। अब जानु हजुर, धेरै काम गरेर आउनु है, जानु के जानु, साँझ फेरि यो गाडी सर्भिसिङ गर्नुपर्छ। जानु भने जानु जानु, छिटो जानु।
हामी ड्राइभरहरूको जिन्दगी पनि कहाँ सजिलो छ र। दिनभरि यो गाडी कुदायो, रातभरि घरको गाडी कुदायो,
你别笑，要做一个专业的演员吗？
शरीरमा भएको जोस जाँगर सबै घरको गाडीले सकाइदिइहाली। अब अलिअलि भएको जोस जाँगर यो गाडीले सकाइदिन्छ। गाह्रो छ हामी ड्राइभरहरूको जिन्दगी। ज्यान सुकेर त्यो कुकुरको जिउमा टाँसिने अटेर्ना हुँदैन, त्यस्तै भइसक्यो। खतम छ हामी ड्राइभरहरूको जिन्दगी। अब अलिअलि भएको जोस जाँगर यही गाडीले खाइदिन्छ।